सम्पूर्णमा सेवा आउवा। आज चाहिँ हाम्रो बहुभाषिक पाठशालामा चाहिँ आज बिहानको श्रम भइरहेको छ। यहाँ हाम्रो अध्यक्ष चाहिँ हुनुहुन्छ। ए झार वरिपरि झार उखालेर झार एक थाक भइरहन्छ। अझै झारहरू उखाल्नु बाँकी छ। ए यसरी झार कसैले पोल गाड्ने कार्यक्रम भइरहेको छ, कसैले झार उखाल्ने भइरहेको छ र यहाँ आफआफ्नो श्रम। यहाँ पोल पनि गाडिँदैछ।
ओ मिस्त्रीजी यता पनि मुटु हेरौँ ढुन्डाएर। अब यता ल्याउनुहोस् है।
यसरी छ यहाँ पर झन्डाहरू छ। यसरी आफआफ्नो जातीय झल्किने झन्डाहरू छ। कसैले झार उखाल्नु हुँदैछ, कसैले यहाँ पोल जाम गर्नु हुँदैछ। आज सुधारबार शुक्रबारको श्रम चाहिँ यसरी भइरहेको छ, यसरी भइरहेको छ। झार उखालेर यहाँ चाहिँ अलिक सफा भइरहेको छ। यता हाम्रो मामा पनि आइसक्नु भएको छ, हाम्रो चन्द्र दाजु। कसैले चाहिँ यहाँ मसला मुछ्नु हुँदैछ। मसला मुछेर चाहिँ त्यो मसला चाहिँ यता काम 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 मात्र काम भइरहेको छ। यसरी।
एकदम स्पेसल भइहाल्यो नि अहिले म झन्। मसला उब्रिन्छ पो होला अब। अब यो तरकारी लाग्दैन अब होला अब। अब
गरेको छु र उहाँले यतिको पार्कहरू बनाउनु भएको छ, माथि त्यसको तारी पनि बनाउनु भएको छ। म घरिघरि गएर हेर्छु अनि उहाँको फोटो, बुद्धयाको फोटो पनि खिचेर ल्याएर बनाउँछु, राख्छु।
के फरक छ त? हर्क साम्पाङ र अरू नेतामा के फरक छ?
अरू नेतामा म पत्याउँदिनँ तपाईँको, किनकि अब यहाँ हर्कले जस्तै यसरी बनाए पो नेता चुनिन्छ, बनिन्छ।
अरू नेतालाई पताउनुहुन्न?
अब उसले जनतालाई ठग्यो, पैसा लुकायो, अनि पैसा आएको छैन भनेर कुनै नगरपालिकामा कुनै काम देखाएको छैन, कुनै काम गरेको छैन, देखाएको छैन। हाम्रो हर्कले त पानी ल्याएर पनि खुवाउँदैछ, यत्रो पार्कहरूको बनाएको छ, अनि धेरै खुसी छु म त। अनि म
अनि हर्क साम्पाङ आएर त धरान बिगारो भन्छ त
अझै हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ,
प्रधानमन्त्री।
अनि मात्रै हाम्रो राई, लिम्बू, सुनवार, तामाङ, गुरुङलाई मद्दत हुन्छ। हेर्नुहोस् अहिले छेत्रीवान अब पहिला सूर्यबहादुर थापाले अलिअलि यसो बाटो त धनकुटासम्म लग्यो उसको गाउँसम्म। अनि हाम्रो अहिले तपाईँको बाटो, हाम्रो मेयर साहबले बाटो पनि ठिकै छ, पानी पौवा पाटी सबै राम्रो गर्नुभएको छ। हेर्नुहोस् अनि
मेयरले अनि बाटो पनि त्यस्तै छ, पानी पनि समस्या छ भन्नु।
खुवाउँदैछ, अहिले पनि खुवाउँछ।
यहाँ सुन्नु न, पानी पनि त्यति खुवाएको छैन, बाटो पनि राम्रो बनाएको छैन।
हजुर होइन, मेरो लागि त पानी मेरो 24 घन्टा आउँछ।
हर्क साम्पाङले त विकास त फेसबुक र टिकटकमा मात्रै गरेको छ, युट्युबमा मात्रै गरेको छ भन्छ त।
होइन होइन, हाम्रो हर्क साम्पाङ नभएको भए हामीलाई पानीको कस्तो अभाव हुन्थ्यो।
अँ
हेर्नुहोस्, बिजुली पानी, बिजुली बत्ती कुलबहादुर घिसिङ नभएको भए घरिघरि मार्छ र कुलबहादुर घिसिङ हुँदाखेरि कति राम्रो लाइन दिन्छ।
अँ
र त्यस पनि हाम्रो क्षेत्रीय नेताहरूले कुनै प्रधानमन्त्रीले पनि राम्रो गरेको छैन अहिले। उनीहरूलाई नेपालको जनतालाई गरिब छ भनेर विदेशदेखि माग्छ, अनि उनीहरूले बोरामा लुकाएर राख्छ, अनि जनतालाई के गरेर उसको मान बढाउँछ।
अस्तिको आन्दोलनमा त नेताहरूको घरमा धेरै पैसा डढेको देखियो नि बुवा।
हेर, देखेको मात्रै होइन, फालेर पनि युवक केटाहरूले फालिदिए ठिक, मलाई त एकदम राम्रो लाग्छ।
अनि त्यो त अहिले फेरि कार्यकर्ताहरूले त त्यो पैसा होइन भन्छ त, कागज अरे।
हेर्नुहोस्, किन पैसा होइन भन्छ? त्यसो त्यो बदमास कुरो गर्नु हुँदैन।
अँ
हुस नम्बर हामीले फेसबुकमा युट्युबमा हामीले नम्बर हेरी हेरी कुरा गर्नुपर्छ।
अँ
र आफ्नो देश हाम्रो धरान साह्रै राम्रो गर्नुभएको छ उहाँले।
नेता त्यो शीर्ष नेताको घरमा पैसा होइन, कागज डढेको हो, नक्कली पैसा डढेको हो भन्छ।
त्यो चाहिँ त्यो काङ्ग्रेस, एमाले अनि माओवादीको नेताहरूको कुरा हो त्यो।
अँ
अब यो धरानमा त्यो क्या ती डराइदिए, भटभटेनी चारजना मान्छे डढ्यो त्यहीँ नै, त्यो चोर्नु गएको फर्किनु सकेन, माथि फर्किनु सकेन, मरे।
भाटभटेनी नि। अँ अँ
हेर्नु, त्यसरी बिदाई गर्नु हुँदैन नि। हेर्नु, हाम्रै लागि नै त्यो राखिदिएको हो, हामी
अब तपाईँ 82 वर्षको मान्छेले हर्क साम्पाङले धरान बनाएको छ, धरान सफा राखेको छ, धरान विकास भएको छ भन्नुहुन्छ होइन?
जनतालाई नै हो। है त मलाई त एकदम विश्वास छ धर्म हर्कति हाम्रो हर्क साम्पाङका।
तर अनि यहीँ धरानमै बस्ने मान्छेहरूले धरान बिगाऱ्यो हर्क साम्पाङले भन्छ त।
त्यो होइन, त्यो सबै त्यो पैसा लुकाएर जनतासँग लुकाएर लानु पाएन। अनि त्यो के अरे त्यो तारा सुब्बा खसी गयो, मऱ्यो होइन। उसको मुनिको उपमेयर त्यो क्या चाहिँ नाम पनि आउँदैन, मन्जु भण्डारीले ती तिनवटा घर बनायो, एउटा काठमाडौँमा, यहाँ बोरगाचीमा एउटा, माथि पिण्डेश्वरी चोकमा एउटा, तिनवटा घर मैले देखेको छु।
मन्जु भण्डारी
अनि त्यो जनता मारेको पैसा होइन।
होइन, उसको आफ्नो पुर्खौली सम्पत्ति होला नि त।
पहिला उसको बुढो उसको लोग्ने मसँग ठेकदार गरेर हिँड्ने हो।
अँ
हेर्नुहोस्, मसँग ठेकदार गरेर हिँड्थ्यो। यो पुरानो बजारको डेन लाइनमा त्यो क्याटीको घर सुन राखेको छ नि, सुन दोकानहरू, त्यो उसले ठेक्का लिएको, मैले डेन ठेक्का लिएको।
अँ अँ
हेर्नु, मन्जु भण्डारीले नाङ्लोमा तपाईँको सिगरेट, बेडी अनि बिस्कुट बेच्थ्यो, उसकै दोकानमा कति खाएको मैले किनेर।
अँ अँ
अनि त्यो मन्जु भण्डारी भनेको मलाई भोट माग्न आएको थियो, हाम्रो साङपाङ बुढोलाई भोट दिन्छु भन्ने इजाजतले त्यसले आएको मन्जु भण्डारी मलाई भोट यसपालि मेयरमा मलाई हालिदिनुहोस् भन्।
अँ
त्यो उपमेयर हुँदा त जनता मारेर टिटिनो घर है, अब मेयर भइस् भने त मान्छे सबै मार्छस् भनिदिएको मैले।
मुखन्जली भनिदिनु भयो।
मेरै घरमा भोट माग्नु आएको, हेर मेरो अरुण टोल हो घर, उहाँ आएको।
अँ अँ अँ
अनि मैले त्यो भन्दाखेरि अँध्यारो न अँध्यारो भएर फर्क्यो तिनीहरूको टोली।
अँ
हेर्नुहोस्, अब हामीले हाम्रो मेयरलाई भोट दियौँ यतिको।
अरू पहिलेको मेयर र अहिले हर्क साम्पाङ मेयर हुँदा चाहिँ के फरक छ त बुवा?
पहिलाको मेयर तपाईँको कुनै मेयर हुन्थेन, ऊ क्या त्यो बम देवानले पनि केही काम गरेन, त्यो पर बोर्गाचीतिरको मनाक मेङ्गोले केही गरेन।
अँ अँ
एउटा चण्डीथानको जग्गा छिटिदियो, मेन पुजारी तिमी आयो, सुनवार सेवाको अध्यक्ष आउनुभयो भनेर प्रेमबहादुरमा जाँदाखेरि त्यो 1 बिघा 14 कट्ठा दियो, यसो सोची त्यति नै हो। अझै त्यो पास क्या त्यो हामीले दर्ता गरेको पाएको छैन अध्यक्षहरूले। त्यो म यसपालि हाम्रो हर्कलाई त्यति छि चण्डीथानलाई छि हाम्रो छि पास गरेर हामीले देउताको मन्दिर बनाउनु सधैँको लागि होस् भनेर चाहिँ माग गर्नु पर्यो भनेको। तर मैले उहाँ मेयरको अफिसमा पनि गएर दुई चारवटा माग गरेको छु। म श्रम दिन्छु दाजु, तपाईँ मिस्त्री गर्नुहोस् भनेर पनि उहाँले भन्नुभयो। निवेदन पनि दिइराखेको छु मैले मेयरलाई। पहिला नै मेयरलाई पनि हाम्रो चण्डीथारलाई यसो बार बार्नुको लागि मद्दत दिनुहोस् हो मेयर साहब भनेर दिएको छु।
अनि अहिले तपाईँहरूले गरिरहेको श्रमदान, हर्क साम्पाङले चलाइरहेको श्रमदान अभियानले त यो त खतम हो, यो काम दिँदैन, ढुङ्गा बोकेर।
मेरो त्यो कहाँ खतम, एकदम ठिक भन्नुहोस् न, एकदम उहाँले त धरान सपारेको छ हर्कले त धरानलाई उज्यालो पारेको छ उहाँले।
एकदम मेयर हर्क साम्पाङले चाहिँ धरान सपारेको छ भनेर राम्रो राम्रो अभिव्यक्ति बोल्नु हुँदैछ हाम्रो बुवाले।
श्रमदानले देश नभए मद्दत दिनु पर्यो, पैसा मात्रै लिएर त भएन नि। श्रमदान दिएको उसले पनि हो। मलाई त।